हामीले पनि कानुनको सम्मान गर्ने क्रममा हामी यहाँ छौँ।
कानुनको सम्मान भनेको चिकित्सकलाई शान्तिपूर्ण धर्म लाठीले हान्ने हो, लट्ठीले हान्ने हो, घोकेर ठ्याक लाउने हो, बुटले हान्ने हो, भन्नु न।
हामी आफ्नो ब्रह्मको हिसाबले काम गरेका छैनौँ। होइन, त्यो बिल्कुल छैन।
त्यो पनि भर्याङमा दाइ लड्छ लड्छ भनेर भन्दैछौँ होइन, त्यो भर्याङमा बुटले खाइयो त।
बुटले किन त्यो भन्न त अब सर भन्नु
हजुर, के हामी बम पड्काउन आएको यहाँ?
मण्डलामा जानुहोस्, कार्यक्रम गर्नु, मण्डलामा जानुहोस्, कार्यक्रम गर्नु। सबैले मण्डलामा कार्यक्रम गरिरहनु, तपाईँलाई मात्रै निषेधित क्षेत्र तोडेर जानुपर्ने।
अस्ति हामी जान मिल्ने, हिजो मिल्ने, आज नमिल्ने कस्तो हो तपाईँको कानुन? हिजो तपाईँले राति सपनामा कानुन बनाउनुहुन्छ? हिजो त हामी गएको हो त।
हिजो तपाईँहरू कर्मचारीको हैसियतमा जानुभयो, भित्र गएर मन्त्रीज्यूको सचिवको कार्यकक्षमा गएर नारा जुलुस गर्नुभयो, विरोध गर्नुभयो, अहिले त्यस्तै गरेर निकाले।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। कुन मन्त्रीज्यूको कार्यकक्षमा गयौँ हामी? हेर्नुहोस्, तपाईँ डिएसपी भएर यति झुटो बोल्नुहुन्छ, मिडियाले हेरिरहेको छ।
तपाईँहरूले खिचेको भिडियोमा छ, तपाईँहरूले खिचेको भिडियोमा छ।
मिडियाले मन्त्रीज्यूको कार्यकक्षमा गयौँ हामी, मन्त्रीज्यूको कार्यकक्षमा गयौँ।
मलाई सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, बाहिर गएर तपाईँले हल्ला जुलुस गर्नुभयो कि नारा गर्नुभयो कि गर्नुभयो?
मन्त्रीज्यू तपाईँले पिटेपछि नारा गरेको हो, त्योभन्दा समय पहिला किन पिटेको छैन?
कसैले पिटेको छैन तपाईँलाई, कसैले देखिरहेको छ। धेरै हामीसँग विवाद नगर्नुहोस् प्लिज, सहयोग गर्नुहोस्।
अझ पिटेको छैन नभन्नुहोस्। प्रहरी दमन भएकै हो, चिकित्सकमाथि प्रहरी दमन भएको छ।
ल
हामी यहाँ के गर्न आयो त?
यसमा
ल, के गर्न आउनु भयो गर्नुहोस्। अब हामी यहाँबाट तपाईँलाई निषेध छ।
हामी मन्त्रालय जाने हो, हामीलाई पुर्याइदिनुहोस्।
ल जानुहोस्, ल कोसिस गर्नुहोस्, ल कोसिस गर्नुहोस्।
किन गयो? हामीलाई पिट्नुहुन्छ भने हामी जाँदैनौँ, हामी जान्छौँ।
हामी तपाईँलाई नियन्त्रण गाडी तयार छ, निषेधित क्षेत्र
सिंहदरबारको चाहिँ कान खुलेको छ, तर ऊ नजिकैको स्वास्थ्य मन्त्रालयको कान बन्द छ। साथीहरू, अहिले हामी केही टोली चाहिँ सिंहदरबार जान्छौँ। हाम्रो धरना यहीँ जारी छ। यदि पुलिसले प्रशासनले दमन गर्यो, लाठीचार्ज गर्यो, पिट्यो भने आज मिडियाको अगाडि पिटेर देखाओस्, छाती थापौँ। हिजो लुकी लुकी पिटाएको आज पिट्न सकोस् मिडियाको अगाडि।
मेरो नाम डाक्टर राजेश कुमार मण्डल, सरकारी चिकित्सक सङ्घको केन्द्रीय सदस्य। योभन्दा पहिला मन्त्रालयसँग भएको सहमति अनुसार सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत नै राखेर परिचालन गर्ने सहमति भएको थियो। सो अनुरूप यो सहमति अहिले तोडिएको छ। त्यो अनुसार चाहिँ केही डाक्टरहरूलाई सङ्घमा, केहीलाई प्रदेशमा र केहीलाई स्थानीय तहमा राख्ने भनिएको छ। त्यसमा हाम्रो कुनै आपत्ति छैन, तर त्यसमा लग्दाखेरि चिकित्सकहरूको वृद्धि विकास र पढाइको कुराहरू, अध्ययन विधाको कुराहरू त्यो केही स्पष्ट छैन। भोलि स्थानीय तहमा गएपछि त्यहाँ अब विधाको कुरा नमिल्न सक्छ। स्थानीय तहले नछोड्यो भने त्यसपछि एमबिबिएस का साथीहरू माथि हायर एजुकेसन एमडी पढ्न पाउँदैनन् र त्यो पनि कुरा हो। प्लस जिन्दगीभर एकै ठाउँमा बस्न पर्ने जस्तो देखिन्छ। त्यही भएर स्थानीय तहबाट चाहिँ प्रदेशमा पनि जान पाउनुपर्छ, प्रदेशबाट सङ्घमा पनि आउनु पाउनुपर्छ र सङ्घबाट पनि आफूले चाहेको ठाउँ नेपालभरि जहाँ पनि खटाउन सकियोस् भन्ने मेन माग चाहिँ हाम्रो चिकित्सक सङ्घको छ।
म डाक्टर महेश चौलागाई, मेडिकल अधिकृत। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ हामीहरू सरकारी चिकित्सकहरूसँग सरकारी आठौँ तहदेखि सबै माथि आठौँ तह र आठौँ तह माथि सबैलाई चाहिँ सङ्घमा राख्ने भनेर जुन सम्झौता गरेको थियो, समायोजनमा सङ्घमा राख्ने भनेर जुन सम्झौता गरेको थियो, त्यसको पालना अहिलेसम्म भएन र स्वास्थ्य मन्त्रालयले अहिलेसम्म कार्यान्वयन पनि केही गरेन र सामान्य प्रशासन मन्त्रालयसँग पनि अहिलेसम्म केही पनि कोअर्डिनेसन नगरेको कारणले गर्दा हामी चाहिँ बाध्य भएर यो चाहिँ सरकार र स्वास्थ्य मन्त्रालयलाई झकझगाउनको लागि शान्तिपूर्ण धरना दिन मात्रै हामीहरू आएको हो।
म doctor Kalu Singh Khatri, Nepal medical council केन्द्रीय सदस्य। हामी चिकित्सकलाई सधैँभरि सम्झौता गर्ने, त्यसपछि यिनीहरू भनेको चाहिँ फलोअप गर्दैन, यिनीहरूलाई रद्दीको टोकरीमा फाल्दै हुन्छ। यिनीहरूको औकात भनेको केवल आउने, दुई दिन हल्ला गर्ने, एउटा सम्झौता लिएर जाने भन्ने हो र त्यसैको उपस्वरूप भएको आन्दोलन हो यो। सरकार चाहिँ कस्तो देखियो भन्दाखेरि बिल्कुलै उत्तरदायित्वहीन, जवाफदेहीन जस्तो देखियो।